राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग बालुवाटारमा शिष्टाचार भेट गर्दै सफल र शान्तिपूर्ण निर्वाचन सम्पन्न गराएकोमा बधाई दिएका छन्। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले चैत 13मा प्रधानमन्त्री पदको शपथ लिने तयारी गरिएको छ। गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्र बनाउन प्रारम्भिक विवरण दर्ता तथा फारम भर्नु नपर्ने व्यवस्था लागू गरेको छ। नेपाली कंग्रेसमा पुनः आन्तरिक विवाद देखा परेको छ। पूर्व उपसभापति पूर्णबहादुर खड्का र शेखर कोइरालाको समूहले काठमाडौँमा बैठक गरेर आगामी केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको छ। भक्तपुरको दुवाकोटमा काठमाडौँ मेडिकल कलेज केएमसी अस्पतालको उपचार सेवा शुरू भएको छ। आज अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले औपचारिक रूपमा सेवा शुभारम्भ गरेका हुन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय विमानस्थल निर्माणमा अनियमितता गरेको आरोपसहित तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र 2 कम्पनी विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 48 घण्टाभित्र हर्मुज सत्र खुल्ला नगरे इरानका पावर प्लान्टहरू ध्वस्त पार्ने चेतावनी दिएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण चैत 12 गते हुने भएको छ। मुख्य सभा कक्ष निर्माण नसकिएकाले बहुउद्देशीय हलमा सभामुखको आसन, सत्तापक्ष प्रतिपक्षको व्यवस्था, कुर्सी, माइक र बत्ती जडानको काम अन्तिम चरणमा पुगेको छ। सुरक्षा व्यवस्थाको लागि नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक ईश्वर कार्की र उमाप्रसाद चतुर्वेदीले स्थलगत निरीक्षण गरेका छन्। शपथ ग्रहण र प्रारम्भिक बैठकहरू अस्थायी रूपमा यही हलबाट सञ्चालन हुनेछन्। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले चैत 13मा प्रधानमन्त्री पदको शपथ लिने तयारी गरिएको छ। संसद सचिवालयले शपथ कार्यक्रमको तयारी गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अनुसार पार्टीको निर्णय अनुसार शाहलाई प्रधानमन्त्री बनाउने प्रक्रिया अघि बढाइएको हो। मन्त्रीहरूको शपथ सम्बन्धी विवरण भने अझै सार्वजनिक गरिएको छैन। गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्र बनाउन प्रारम्भिक विवरण दर्ता तथा फारम भर्नु नपर्ने व्यवस्था लागू गरेको छ। अब सिधै बायोमेट्रिक विवरण दिन सकिनेछ। गृहमन्त्री ओमप्रकाश अर्यालका अनुसार नयाँ प्रणालीले सेवा सहज, खर्च घटाउने र दोहोरोपनमा नियन्त्रण गर्नेछ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले आगामी अधिवेशनको तयारीको लागि सरोकारवालासँग छलफल शुरू गरेका छन्। सिंहदरबारमा बसेको बैठकमा अधिवेशन सञ्चालन, उपाध्यक्ष चयन र समिति गठनका विषयमा छलफल भएको छ। बैठकमा मन्त्री अनिल कुमार सिन्हा सहित विभिन्न दलका नेताहरू सहभागी रहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग बालुवाटारमा शिष्टाचार भेट गर्दै सफल र शान्तिपूर्ण निर्वाचन सम्पन्न गराएकोमा बधाई दिएका छन्। उनले निष्पक्ष निर्वाचनले देशलाई लोकतान्त्रिक निकास दिएको भन्दै सरकारको प्रशंसा गरेका छन्। प्रधानमन्त्री कार्कीले पनि रासोपालाई निर्वाचन सफलताको लागि बधाई दिँदै एकताबद्ध भएर जनअपेक्षा पूरा गर्न आग्रह गरेकी छन्। भेटमा समसामयिक राजनैतिक विषयमा छलफल भएको छ। लामिछानेले वर्तमान सरकारका निर्णयमा आफ्नो समर्थन रहेको बताउँदै विदेशमा रहेका नेपाली र इन्धन आपूर्ति जस्ता विषयमा ध्यान दिन आग्रह गरेका छन्। नेपाली कंग्रेसमा पुनः आन्तरिक विवाद देखा परेको छ। पूर्व उपसभापति पूर्णबहादुर खड्का र शेखर कोइरालाको समूहले काठमाडौँमा बैठक गरेर आगामी केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको छ। विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन थापाले राजीनामा दिइसकेका छन्। फागुन 21को प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसले 38 सीट मात्र जितेपछि पार्टी विवाद फेरि सतहमा आएको हो। नेपाली कंग्रेसका नेता श्याम घिमिरेले हालैको प्रतिनिधि सभा निर्वाचनमा पार्टीको पराजयको मुख्य कारण पार्टीभित्रको आन्तरिक कलह र विशेष महाधिवेशनको विवाद भएको बताएका छन्। उनका अनुसार चुनावको तयारीको समयमा नेताहरू 5 महिनासम्म विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विवादमा अल्झिएका थिए, जसले जनतामा नकारात्मक सन्देश पुगेको र पार्टीको ठूलो हिस्साले नयाँ नेतृत्वलाई स्वीकार्न नसकेको हो। घिमिरेका अनुसार अदालतको निर्णय कुन हुने सबैभन्दा उपयुक्त छ र पार्टीभित्रको नेतृत्वलाई स्वीकार गरी नियमित महाधिवेशन मार्फत एकता कायम गर्नुपर्ने अवस्था छ। उनले समानान्तर अभ्यास र शक्ति केन्द्रको विवादले पार्टीलाई अझ ठूलो क्षति पुर्याउन सक्ने चेतावनी दिएका छन्। डाक्टर प्रकाश चन्द्र लोहनीले प्रतिनिधि सभा निर्वाचनको परिणामले स्तब्ध बनाएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको निर्देशन समिति अध्यक्ष पदबाट राजीनामा दिएका छन्। उनी जनभावना अनुसार तदर्थ समिति गठन गरी महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। डाक्टर लोहनीका अनुसार महाधिवेशनबाट जिम्मेवारी प्राप्त भएपछि मात्र पदमा रहने व्यवस्था अपनाउनु पर्ने र चुनाव नतिजापछि पार्टीलाई नयाँ दिशामा अगाडि बढाउन सबैलाई आग्रह गरेका छन्। नेपाल विद्यार्थी संघ नेवी संघले आफ्नो 12औं महाधिवेशन वैशाख 20 देखि 21मा गर्ने मिति तय गरेको छ। सभापति दुर्जाङ शेर्पाका अनुसार पार्टी नेतृत्वले समयमा विधान उपलब्ध नगराउँदा महाधिवेशन ढिलाइ भएको हो। शेर्पाले महाधिवेशन कम खर्चमा भव्य रूपमा आयोजना गर्ने योजना सुनाएका छन्। विद्यार्थीहरूले अब आफ्नै नेता र नीति आफै छान्ने अवसर पाएका छन्। उनले कार्यकालमा 5 पटक पार्टी नेतृत्वलाई राजीनामा बुझाएको र अधिवेशन गर्न निर्देशन पाएको पनि बताएका छन्। शेर्पाका अनुसार नेताहरूको झोला बोक्ने दिन सकिएको र विद्यार्थी नेतृत्वको बाटो खुल्ला भएको छ। काठमाडौँ महानगरपालिकाले बजेट तथा कार्यक्रम कार्यान्वयनको समीक्षा गर्न पाक्षिक बैठक शुरू गरेको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा विभागीय प्रमुखहरूसँग कार्यक्रमको प्रगति, गुणस्तर र प्रभावकारिताबारे छलफल भइरहेको छ। बैठकमा कार्यान्वयन भएका तथा हुन बाँकी योजनाको अवस्था प्रस्तुत गरिँदै आम नागरिकमा यसको प्रभाव र लाभमा ध्यान दिन निर्देशन दिएको छ। महानगरले पुँजीगत खर्चको क्षमता बढाउने, खर्च घटाउने र नतिजामुखी कार्यान्वयनमा जोड़ दिएको छ। प्रतिनिधि सभा निर्वाचन 2082मा बालबालिका सम्बन्धी 350 उल्लंघनका घटना दर्ता भएका छन्, जसमा अधिकांश प्रचार प्रसारसँग जोडिएका छन्। अध्ययन अनुसार बालबालिकालाई जुलुस, नाराबाजी र प्रचारमा प्रयोग गरिएको पाइएको छ। निर्वाचन आयोगले केही घटनामा जरिवाना गरेको छ भने सरकारवालाले बालबालिकाको दुरुपयोग रोक्न कडा कानूनी व्यवस्था आवश्यक रहेकोमा जोड़ दिएका छन्। भक्तपुरको दुवाकोटमा काठमाडौँ मेडिकल कलेज केएमसी अस्पतालको उपचार सेवा शुरू भएको छ। आज अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले औपचारिक रूपमा सेवा शुभारम्भ गरेका हुन्। डाक्टर शर्माका अनुसार अब हृदयघात, मस्तिष्कघात, ब्रेन स्ट्रोक र जटिल नशा सम्बन्धी रोगको उपचार काठमाडौँका सीमित अस्पतालमा मात्र सम्भव हुने उपचार दुवाकोटमै उपलब्ध हुनेछ। अस्पतालले समयमै आपतकालीन उपचार सुनिश्चित गर्न 10-20 मिनटभित्र मुटु वा मस्तिष्क सम्बन्धी आपतकालीन उपचार उपलब्ध गराउने लक्ष्य राखेको छ। अस्पतालमा मुटु, किडनी, मस्तिष्क सम्बन्धी जटिल रोगका लागि अत्याधुनिक मेसिनको व्यवस्था गरिएको छ। साथै अति विपन्न वर्गको लागि निशुल्क औषधि उपचार सेवा पनि उपलब्ध छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय विमानस्थल निर्माणमा अनियमितता गरेको आरोपसहित तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र 2 कम्पनी विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले निर्माण प्रक्रियामा नियम विपरीत काम, लागत वृद्धि र पारदर्शितामा प्रश्न उठेको आरोप लगाएको छ। विशेष अदालतमा दायर 179 पृष्ठको आरोपपत्र अनुसार अनियमितताबाट करिब 46 करोड़ 15 लाख रुपियाँ बिगो परेको र सो रकमको लागि जरिवाना पनि माग गरिएको छ। आरोपपत्रमा भनिएको छ कि ठेक्का अनुसारको भुक्तानीको सट्टा नेपाल सरकारको बजेटबाट छुट्टै रकम खर्च गरी अनियमितता भएको देखिएको छ। यसअघि पनि पोखरा विमानस्थल भ्रष्टाचारको अर्को मुद्दा पनि दायर भइसकेको थियो, जसमा प्रदीप अधिकारी, बाबुराम पौडेल र विनेश मनोकर्मी प्रतिवादी थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 48 घण्टाभित्र हर्मुज सत्र खुल्ला नगरे इरानका पावर प्लान्टहरू ध्वस्त पार्ने चेतावनी दिएका छन्। इरानले भने आफ्नो ऊर्जा संरचनामा हमला भए अमेरिका र इजरायलका पूर्वाधारमा प्रतिकार गर्ने चेतावनी दिएको छ। र ओपनर आसिफ शेखको शतकीय प्रदर्शनको मद्दतमा सशस्त्र प्रहरी बल एपीएफले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा बागमतीलाई 71 रनले पराजित गरेको छ। आसिफले 114 रन बनाएर टिमलाई 271 रनमा पुर्याएका छन्। जवाफी ब्याटिङमा बागमती 200 रनमा अल आउट भयो। एपीएफका अभिषेक गौतम र रोहित पौडेलले 3-3 विकेट लिएका छन्।
आजको सूचना प्रविधिको युगमा नागरिकले सरकारी निकायका तथ्याङ्क भण्डार डाटाबेसमा भएका समान प्रकृतिका विवरणहरूका लागि समेत फरक फरक निकायका फरक फरक फारम भर्नुपर्ने अवस्थालाई राष्ट्रिय परिचय पत्रको माध्यमबाट एकीकृत सेवा प्रवाह गराई सुशासन कायम गर्न मन्त्रालय केन्द्रित रहेको छ। गृह मन्त्रालय राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भरी जैविक विवरण सहित आवेदन गर्न राष्ट्रिय परिचय पत्र इकाइ रहेका स्थानमा गई आवेदन फारम सहित जैविक बायोमेट्रिक विवरणको लागि जाने गरेको अवस्थाले नागरिकले खर्च गर्नु परेको समय र लागतलाई न्यूनीकरण गर्ने मूल उद्देश्य रहेको छ। हाल गृह मन्त्रालयले सञ्चालनमा रहेको केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली CCIMS र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली NIDMIS बीच सेवा अन्तर आबद्धता गरी राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भर्न नपर्ने बनाई सहज र नागरिक मैत्री सेवा उपलब्ध गराउँदा नागरिकलाई सरल र झन्झट रहित सेवा उपलब्ध गराउने। हाल 12वटा सार्वजनिक सेवासँग अन्तर आबद्धता भई सहज सेवा प्रवाह भइरहेको छ। यसबाट सुशासन कायम गर्न मद्दत पुग्ने, राज्य कोषमा बचत भएको छ, दोहोरोपना नियन्त्रण भएको छ, आर्थिक तथा सामाजिक अपराध नियन्त्रणमा उल्लेख्य उपलब्धि हात परेको छ। राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा व्यक्तिको पहिचान र प्रमाणीकरण गरी संवैधानिक र कानूनी व्यवस्था बमोजिम स्थापित र नागरिकका वैयक्तिक तथा जैविक विवरण संग्रहित राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको तथ्याङ्क प्रयोग गरी सहज, प्रविधि मैत्री र छरितो सेवा नागरिकले प्राप्त गर्ने अवस्था यसले सुनिश्चित गरेको छ। यसले सरकारको सुशासन, नागरिक र प्रविधि मैत्री सरल सेवा प्रवाह गर्ने लक्ष्य प्राप्तिमा आजको यी दुई प्रणाली बीचको अन्तर आबद्धताले एउटा इँटा थप गरेको छ।
यसका साथै यस ऐतिहासिक कार्यले सार्वजनिक सेवा प्रवाहमा नागरिकले बेहोर्नु परिरहेको समस्या, विशेष गरी आफैले फारम भर्न नसक्ने सेवाग्राहीहरूले गर्नुपर्ने खर्च, समय र झन्झटको अन्त्य हुने र सेवा प्रवाह एवं सुशासन कायम गर्न फलदायी हुने विश्वास लिएको छु। अहिले चाहिँ दैनिक करिब चाहिँ 6 देखि 8 हजार नागरिकले यसबाट फाइदा लिन सक्नुहुन्छ। जो चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन जानुहुन्छ उहाँहरूले चाहिँ 6 देखि 8 हजार सरदर चाहिँ हरेक दिन त्यति नागरिकहरू त्यहाँ जानुहुन्छ र त्यतिखेर चाहिँ जे चाहिँ राष्ट्रिय परिचय, जे चाहिँ नागरिकता बनाउँदाखेरि जे विवरणहरू त्यहाँ छ त्यो विवरण स्वतः यसको यो सेवा अन्तर आबद्धता भइसकेपछि राष्ट्रिय परिचय पत्रको विवरणसँग त्यसलाई चाहिँ म्याच गर्ने गरिएको छ। त्यसैलाई अन्तर आबद्धता गरिएको छ र यसले 6 देखि 8 हजार नागरिकहरू प्रत्येक दिन लाभान्वित हुने हामीले विश्वास लिएका छौँ।
चाहिँ अब हामी पनि काहीँ न काहीँ जुन ढङ्गबाट प्रतिपक्ष हुनुपर्ने हो, हामीलाई चाहिँ किन विद्यार्थी साथीहरूले चाहिँ विश्वास गर्नु भएन भनेर हामीले प्रश्न गर्दै गर्दाखेरि अब विद्यार्थी सङ्गठनलाई स्वायत्त ढङ्गबाट अगाडि बढाउनुपर्छ भनेर हामीले सेप्टेम्बर 11 मै हामीले स्टेटमेन्ट निकालेका थियौँ। र पार्टीभित्र पनि अब चाहिँ हामीले चाहिँ टोटल हामीले रिस्ट्रक्चरिङ गर्नुपर्छ र पार्टीलाई पनि त्यो सुझाव हामीले दिएका थियौँ भने विद्यार्थी सङ्गठनले अब फरक ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर नेवी सङ्घ, तपाईँको अखिल अनेरा सोभियु, त्यसपछि अखिल क्रान्तिकारी, तत्कालीन जनमत र तपाईँको चाहिँ अनेरा सोभियु दीर्घका हामी 5वटा विद्यार्थी सङ्गठनले त्यति बेलै सेप्टेम्बर 11 मा स्टेटमेन्ट निकालेर र नेपाल विद्यार्थी सङ्घमा पनि यो लामो समयदेखि यो 2-3 वर्षदेखि यो विषयमा एउटा चाहिँ यो तपाईँको फङ्सनल अटोनोमीको विषयमा एउटा बहस तपाईँको भइरहेको थियो। र यसलाई चाहिँ हामीले अब यही बेला चाहिँ अब हामीले जुन यो निर्वाचन पश्चात, निर्वाचन अगाडि हामी सबैजना निर्वाचनमै हामी केन्द्रित थियौँ र निर्वाचन पश्चात चाहिँ हामीले अब सिनेट बैठक तुरुन्तै हामीले चाहिँ यसलाई कल गरेर हामीले यो कदममा चाहिँ हामी अगाडि बढेको हौँ र यसलाई चाहिँ पूर्वाग्रही ढङ्गबाट हेर्नुहुन्छ जस्तो लाग्दैन। र अब म सम्पूर्ण साथीहरूलाई पनि के भन्न चाहन्छु भने अब हामी पार्टीको, हामी विचारको हामीले चाहिँ झोला बोक्नुपर्छ, हामीले नेताहरूको चाहिँ हामीले ब्यागेज अब हामीले त्याग्नुपर्छ र हामीले विद्यार्थीको निम्ति चाहिँ हामी इस्युमा बढी केन्द्रित हुनुपर्छ। र अब चाहिँ नेपाल विद्यार्थी सङ्घको हामीले वैशाखको 20-21 मा 12औं महाधिवेशन पनि तोकेका छौँ र तपाईँहरू को को प्रतिनिधि जान इच्छुक हुनुहुन्छ साथीहरू चाहिँ अब चाहिँ यसलाई चाहिँ अब फेरि अब हामी अधिवेशनबाट भाग्ने हामीलाई छुट छैन र अब विद्यार्थीहरूले आफ्नो नेता आफ्नो नीति आफै बनाउने छन् भनेर अब हामी पनि लामो समय भयो, लगभग लगभग 4 वर्ष भयो र यो बिचमा मैले 5 पटक पार्टीको लिडरसिपलाई चाहिँ मैले रिजाइन पनि मैले चाहिँ दिएको थिएँ। यो कुराहरू मैले सामाजिक सञ्जालमा, मिडियाहरूमा धेरै मैले चाहिँ भनेको छैन आजको दिनसम्म। तर मैले चाहिँ पहिलो सोभि चुनाव सकेपछि जुन मेरो कार्यकालमा तपाईँको 12 वर्षपछि सोभि निर्वाचन भयो, त्यस पश्चात पार्टीको लिडरसिपलाई चाहिँ रिजाइनको मैले निवेदन गरेको थिएँ र उहाँहरूले चाहिँ अहिले अब अधिवेशन गरेपछि रिजाइन दिनु भनेर भन्नुभयो। त्यसपछि जुन दोस्रो सोभि निर्वाचन तपाईँको चाहिँ आउँदै गर्दाखेरि नयाँ लिडरसिपले चाहिँ तपाईँको यो सोभि निर्वाचन गर्नुपर्छ, म रिजाइन दिन्छु किनभने मेरो म्यान्डेट भनेको अधिवेशन हो भनेर मैले त्यति बेला पनि भनेको थिएँ। होइन, लिडरसिपले तिमीले नै यो दोस्रो सोभि निर्वाचन पनि गर्नुपर्छ भनेर पार्टीको सबै पदाधिकारीहरूले एक ठाउँमा बसेर तपाईँको चाहिँ मिटिङमा बोलाएर सोभि निर्वाचनमा जानु भनेर हामीलाई निर्देशन दिइसकेपछि त्यो कुरामा हामी फेरि सोभि निर्वाचनमा पनि फेरि यो पटक पनि दोस्रो पटक नेपाल विद्यार्थी सङ्घले पहिलो स्थानमा हामी स्थापित भयौँ र दोस्रो सोभि चुनाव सकिसकेपछि पनि हामीले लिडरसिपलाई चाहिँ अब चाहिँ यदि तपाईँहरूले हामीलाई विधान दिनुहुन्न भने हामी चाहिँ एउटा तपाईँको अब रिजाइनको बाटो दिन्छौँ। र तपाईँलाई अर्को एउटा म दुःख लाग्दो कुरा भन्छु, पार्टीभित्र हाम्रो धेरै वैचारिक समूहहरू हुनुहुन्छ र हुँदै गर्दाखेरि दोस्रो सोभि निर्वाचनमा हुँदै गर्दाखेरि मैले पार्टीको लिडरसिपलाई के भनेको थिएँ भने चाहिँ यहाँ धेरै साथीहरू बागी उम्मेदवार हुने, तपाईँको आरोप प्रत्यारोप गर्ने, मलाई अनुशासन समिति चाहिन्छ। मलाई अनुशासन समिति मलाई पाउनुको लागि मलाई तपाईँको 3 वर्ष तपाईँको चाहिँ लगभग 3 वर्षको समय लाग्यो, मलाई 2.5 देखि 3 वर्षको मलाई समय लाग्यो। भनेको यो धेरै तपाईँको समस्याहरूको कारणले गर्दाखेरि पनि नेपाल विद्यार्थी सङ्घले र सिङ्गो विद्यार्थी आन्दोलनले चाहिँ यो बाटो अपनाउनुपर्छ र त्यो सँगसँगै जेनजी आन्दोलन भएको तपाईँको चाहिँ सकिसकेको तपाईँको 3 महिनापछि पनि मैले लिडरसिपलाई गएर फेरि म चाहिँ अब चाहिँ तपाईँको स्टेप डाउन गर्न चाहन्छु, नयाँ साथीहरूलाई तपाईँले जिम्मा दिनु भनेर मैले भनेको थिएँ। त्यसबेला पनि पार्टीको लिडरसिपले चाहिँ होइन अब अधिवेशन गर्नुपर्छ, अहिले पार्टीभित्र एउटा चाहिँ तपाईँको जुन एउटा ठुलो एक किसिमको आन्दोलन जेनजी आन्दोलन पश्चात एउटा विवाद छ, अहिले तिमीले नै लिडरसिप लिनुपर्छ भनेर भन्नुभयो। र यो जुन विशेष महाधिवेशन र नियमित महाधिवेशनको जुन एउटा चटकारो थियो, त्यो चटकारो पश्चात चाहिँ तपाईँको जुन निर्वाचन आयोगले एउटा चाहिँ निर्णय गर्यो, निर्णय गरिसकेपछि पनि मैले चाहिँ अहिलेको पार्टीको लिडरसिपलाई मैले एउटा सन्देश पठाएको थिएँ कि अब म तपाईँलाई सजिलो बनाउनुको लागि म चाहिँ एउटा लिडरसिपबाट स्टेप डाउन गर्न चाहन्छु भनेर पठाउँदै गर्दाखेरि होइन अहिले चुनाव अगाडि यसको राम्रो मेसेज जाँदैन, चुनाव पछाडि नै गर्नु भनेर उहाँले पनि मलाई चाहिँ उहाँसँग भेट नभए पनि त्यो एउटा मेसेज पठाउनु भएको थियो। र अब चाहिँ हामीले यदि यो बेला चाहिँ हामीले 12औं महाधिवेशनमा हामी केन्द्रित भएनौँ भने अहिले चाहिँ हामीले तपाईँको 12औं महाधिवेशन हामीले सम्पन्न गर्नु सकेनौँ भने फेरि हामी त्यही चुङ्गलमा हामी फस्छौँ। फेरि अब तपाईँको चाहिँ नयाँ कमिटी आउने, फेरि तपाईँको चाहिँ अधिवेशन सम्पन्न हुन नसक्ने भनेको यो चक्रव्यूहमा हामी फस्छौँ। त्यही भएर म सम्पूर्ण साथीहरू जो साथीहरू के साथीहरू निर्णय प्रक्रियामा पनि हुनुहुन्न, उहाँहरूलाई पनि म आएर एकचोटि बसेर एकपटक हामीले सोचौँ र मैले कति हदसम्म लचक हुनुपर्ने हो मेरो ठाउँबाट, सबै ढङ्गबाट म लचक हुन तयार छु। पार्टीको अहिलेको लिडरसिपलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु कि हामीले तपाईँले सहयोग गर्नुभयो भने हामीले सजिलो ढङ्गबाट हामीले वैशाखमा चाहिँ हामीले 12औं महाधिवेशन गर्न हामी सक्छौँ। वैशाखको तपाईँको चाहिँ 20-21 हामी सक्छौँ, त्यो म कुरामा म कन्फिडेन्ट छु। र जुन एउटा तपाईँको नेवि सङ्घको एकदम अधिवेशन महाधिवेशन खर्चिलो भन्ने कुरा पनि जुन आउँछ, त्यो कुरामा पनि म पार्टीको लिडरसिपलाई के एउटा चाहिँ म प्रतिबद्धता जाहेर गराउन चाहन्छु भने पार्टीको लिडरसिपलाई कि अत्यन्त कम खर्चमा, अत्यन्त भव्य ढङ्गका साथ नेपाल विद्यार्थी सङ्घले एउटा चाहिँ हामीले एउटा प्लान बनाएको छौँ। त्यो प्लान अनुसार गयो भने र त्यसमा पनि हामीले अब नेपाल विद्यार्थी सङ्घकोमा चाहिँ माया गर्ने धेरै मान्छेहरू संसारभरि हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घले एउटा एलुमनाई गठन गर्ने भनेर पनि भनेका छौँ। हामीले त्यो एलुमनाई मार्फत चाहिँ हामीले त्यो फन्डहरू पनि हामी रेज गर्न सक्छौँ र धेरैजना चाहिँ नेपाल विद्यार्थी सङ्घको संसारभरि छरनुभएका एलुमनाईहरूले चाहिँ ल तपाईँहरूले गर्नुहोस्, हामी सहयोग गर्छौँ पनि भनेका छौँ। त्यही भएर पार्टीकोबाट हामीलाई फन्डको पनि तपाईँको चाहिँ हामीलाई आवश्यकता छैन। हामी हाम्रो नेपाल विद्यार्थी सङ्घको एलुमनाईबाट पनि त्यो फन्ड रेज गरेर पारदर्शी ढङ्गबाट चाहिँ हामी नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन हामी सम्पन्न गर्न सक्छौँ र त्यो बाटोमा हामी अगाडि बढेका छौँ।